मानव शरीरको बनावट र कार्यप्रणाली साँच्चै नै आश्चर्यजनक र रहस्यमय छ। यति जटिल मानव शरीर कसरी सृष्टि भयो त? सृष्टिवाद, विकासवाद र अज्ञेयवाद। सृष्टिवाद स्वीकार गर्न विश्वास चाहिन्छ। मानव जस्तै आकृतिको काल्पनिक चित्र प्रकाशित गरिएको थियो। बाइबल र परमेश्वर स्वयंलाई जानाजानी अस्वीकार गर्ने प्रवृत्तिले मानिसहरूलाई बनाइएको धुलो के हो? किनकि तिमी धुलो हौ र धुलोमै फर्कनेछौ। यो केवल आत्मिक सत्य मात्र होइन, तर एक प्राकृतिक नियम पनि हो। प्रभुको नाममा तपाईहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज हामी आफ्नो अस्तित्वको रहस्यबारे मनन गर्न र हाम्रो सुरुवातको सत्यलाई खोज्न यहाँ भेला भएका छौँ। परमेश्वरद्वारा सृष्टि गरिएको हुनुको वास्तविक अर्थ र उहाँको उद्देश्य अनुसार जीवन जिउनुको अर्थबारे विचार गर्दा आउनुहोस् हामी आफ्ना हृदयहरू खोलौं। यदि यस संसारमा कुनै कुरा जटिलता र अद्भुत संरचनाको प्रतीक हो भने त्यो सम्भवतः मानव शरीर नै हो। मानव शरीरको बनावट र कार्यप्रणाली साँच्चै नै आश्चर्यजनक र रहस्यमय छ। भजनकार दाउदले भजन संग्रह 139:14 मा यसरी भनेका छन्, म तपाईको स्तुति गर्छु किनकि म भययोग्य र अद्भुत रूपमा बनाइएको छु। मानव बुद्धिले पूर्ण रूपमा मापन गर्न नसक्ने यति जटिल मानव शरीर कसरी सृष्टि भयो त? मानव इतिहास कसरी सुरु भयो भन्ने कुरा बुझ्न सकेमा हामी किन र कुन उद्देश्यका लागि बाँचिरहेका छौँ भन्ने कुरा पनि बुझ्न सक्नेछौँ। सुरुवातको बिन्दु थाहा हुँदा हामी आफ्नो गन्तव्य पहिचान गर्न सक्छौँ र गन्तव्य भएको जीवनले हाम्रो दैनिक जीवनलाई अर्थ प्रदान गर्छ। आज संसारभरि देखिने भ्रम, अशान्ति र अन्योलको मुख्य कारण मानव उत्पत्ति बारेको अज्ञानता, पूर्वाग्रह र सही ज्ञानको अभाव हो भन्ने मेरो विश्वास छ। यद्यपि यो आधारभूत विषय जस्तो देखिए पनि मानव उत्पत्ति सम्बन्धी सिद्धान्तहरूमा मुख्य रूपमा सृष्टिवाद, जस अनुसार परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो, विकासवाद, जस अनुसार मानिस अमीबाबाट क्रमिक रूपमा विकसित हुँदै अहिलेको अवस्थामा पुगे, र अज्ञेयवाद, जसले मानव ज्ञानले उत्पत्तिको सत्य निश्चित रूपमा जान्न सक्दैन भन्छ, यी विचारहरू समावेश छन्। यसैले मानव उत्पत्तिबारे छलफल गर्दा धेरै मानिसहरू प्राय सृष्टिवाद वा विकासवाद मध्ये कुनै एकमा विश्वास गर्छन्। यी दुवै सिद्धान्तहरू वैज्ञानिक नियमद्वारा पूर्ण रूपमा प्रमाणित भएका छैनन्। त्यसैले कुनलाई स्वीकार गर्ने भन्ने कुरा अन्ततः विश्वासमा निर्भर हुन्छ। सृष्टिवाद स्वीकार गर्न विश्वास चाहिन्छ र विकासवादलाई मान्न पनि विश्वास नै आवश्यक पर्छ। स्थानको सीमितताका कारण यी दुवै सिद्धान्तहरूको विस्तृत व्याख्या सम्भव छैन। त्यसैले आउनुहोस् हामी सृष्टिवाद र विकासवादलाई सामान्य समझदारीको आधारमा विचार गरौँ। विकासवादको सिद्धान्त सन् 1859मा चार्ल्स रोबर्ट डार्विनद्वारा प्रकाशित पुस्तक अन the origin of स्पिसिसबाट सुरु भएको मानिन्छ। यस सिद्धान्त अनुसार मानव विकास साधारण र प्रारम्भिक जीवरूपहरूबाट सुरु भयो, जहाँ प्राकृतिक छनौट नेचुरल सिलेक्सन मार्फत अनावश्यक गुणहरू हट्दै गए र आवश्यक गुणहरू उत्परिवर्तन म्युटेसनद्वारा थपिँदै गए। लामो समयको क्रममा यही प्रक्रियाबाट मानिसको विकास भएको भन्ने दाबी गरिन्छ। यो सिद्धान्त मुख्य रूपमा परिकल्पना र अनुमानहरूमा आधारित छ। डार्विन स्वयंले पनि आफ्नो कार्य पूर्ण रूपमा निश्चित नभएको स्वीकार गरेका थिए। उनले आफ्नो विचार अपूर्ण हुन सक्ने, त्यसमा त्रुटिहरू प्रवेश गरेको हुन सक्ने र कहिलेकाहीँ मात्र बलियो प्रमाणमा भर पर्न सकिने बताएका थिए। साथै उनको पुस्तकमा हुन सक्छ वा भएको हुन सक्छ जस्ता शर्तसूचक अभिव्यक्तिहरू बारम्बार प्रयोग गरिएको पाइन्छ, जसले त्यस सिद्धान्तको अनिश्चितता देखाउँछ। विकासवादलाई समर्थन गर्न र व्याख्या गर्न प्रयोग गरिएका धेरै चित्रहरू पनि वास्तविक खोजभन्दा बढी कल्पनामा आधारित थिए। यसको एक प्रसिद्ध उदाहरण नेब्रास्का म्यान को घटना हो। नेब्रास्कामा भेटिएको एउटा मात्र दाँतको आधारमा सन् 1922मा लन्डनको एक पत्रिकामा मानव जस्तै आकृतिको काल्पनिक चित्र प्रकाशित गरिएको थियो। तर केवल 5 वर्षपछि त्यो दाँत मानिसको नभई विलुप्त भइसकेको सुँगुरको एक प्रजातिको भएको तथ्य सार्वजनिक भयो। यसका साथै विकासवादको सिद्धान्त अनुसार सबैभन्दा प्रारम्भिक जीवरूपहरू जस्तै अमिबादेखि हालका मानवसम्म पुग्ने क्रममा असंख्य मध्यवर्ती रूपहरू अवश्य अस्तित्वमा हुनुपर्थ्यो।
तर त्यस्ता संक्रमणकालीन रूपहरूको एक पनि जीवाश्म अहिलेसम्म फेला परेको छैन। डार्विन स्वयंले पनि स्वीकार गरेका थिए कि यदि उनको सिद्धान्त सही हुन्थ्यो भने यस्ता अनगिन्ती मध्यवर्ती रूपहरू हाम्रो वरिपरि व्यापक रूपमा भेटिनु पर्थ्यो, तर ती देखिँदैनन्। यसको उत्तर त्यस समयको सामाजिक र ऐतिहासिक वातावरणमा लुकेको छ। मध्ययुगीन कालदेखि लामो समयसम्म परमेश्वर र बाइबलको नाममा मानव विवेक र स्वतन्त्रतालाई दबाउँदै आएको क्याथोलिक चर्चको शक्ति सन् 1798मा फ्रान्सद्वारा पोप पियस छैटौं पक्राउ परेपछि कमजोर भयो। यस घटनाले मानिसहरूलाई धार्मिक दमनबाट मुक्त गर्यो र मानव तर्क तथा बुद्धिले प्रभुत्व जमाउने युगको सुरुवातको बाटो खोल्यो। विकासवादको सिद्धान्त वैज्ञानिक रूपमा पूर्ण प्रमाणित भएकाले मात्र स्वीकार गरिएको थिएन, तर यो बाइबलको सृष्टि विवरणसँग विरोधाभासमा भएको कारण त्यस समयको समाज चर्चका शिक्षासँग असहमति जनाउने कुनै पनि विचारलाई स्वीकार गर्न तयार थियो। यसका अतिरिक्त सन् 1848मा कम्युनिज्मको उदयसँगै बढ्दै गएको नास्तिकताले विकासवादलाई स्वीकार गर्न अनुकूल वातावरण प्रदान गर्यो। यो भावनालाई 2 पत्रुस 3:5 मा यसरी वर्णन गरिएको छ, उनीहरूले जानाजानी बिर्सन्छन् कि धेरै पहिले परमेश्वरको वचनद्वारा आकाशहरू अस्तित्वमा आए र पृथ्वी पानीबाट र पानीद्वारा बनेको थियो। बाइबल र परमेश्वर स्वयंलाई जानाजानी अस्वीकार गर्ने प्रवृत्तिले वैज्ञानिक रूपमा प्रमाणित नभएको विकासवादको सिद्धान्तको तीव्र विकासलाई प्रोत्साहन दिएको मानिन्छ। सन् 1865मा ग्रेगोर मेन्डेलले वंशानुगतका सिद्धान्तहरू प्रकाशित गरे, जुन पछि जीवविज्ञानको आधारस्तम्भ बने। यी सिद्धान्तहरूले चार्ल्स रोबर्ट डार्विनको विविधता सम्बन्धी जोरसँग प्रत्यक्ष रूपमा विरोधाभास देखाउँथे। तर त्यति बेला मेन्डेल धेरैजसो वैज्ञानिकहरूमा परिचित थिएनन् र डार्विनका विचारहरू यति प्रभावशाली थिए कि वंशानुगतका यी सिद्धान्तहरूले व्यापक मान्यता पाउन सकेनन्। यी सबै विरोधाभासहरू भए तापनि विकासवादको सिद्धान्तले कसरी आफ्नो प्रभावशाली स्थान कायम राखिरह्यो भन्ने कुरा साँच्चै उल्लेखनीय मानिन्छ। बाइबल यसको विपरीत आफ्नो सन्देशलाई स्थापित सत्यका घोषणाको रूपमा प्रस्तुत गर्छ। यसले मानव तर्कद्वारा घटनाहरूलाई प्रमाणित वा व्याख्या गर्ने प्रयास गर्दैन। उत्पत्ति 1:1 मा यसरी घोषणा गरिएको छ, आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। मोशाका लागि, जसले परमेश्वरको अस्तित्व र शक्तिको अनुभव गरेका थिए, परमेश्वरको शक्तिद्वारा सृष्टि भएको कुरा प्रश्न उठाउने विषय नै थिएन। यो स्वाभाविक र निश्चित सत्य थियो, जसलाई थप प्रमाणको आवश्यकता थिएन। बाइबलले मानव उत्पत्तिलाई पनि स्पष्ट र सरल रूपमा वर्णन गर्छ। उत्पत्ति 2:7 मा लेखिएको छ, परमप्रभु परमेश्वरले जमिनको धुलोबाट मानिसलाई बनाउनुभयो र उसको नाकमा जीवनको सास फुक्नुभयो र मानिस जीवित प्राणी बन्यो। र उत्पत्ति 2:8 मा थप लेखिएको छ, परमप्रभु परमेश्वरले पूर्वतर्फ अदनमा एउटा बगैँचा लगाउनुभयो र त्यहाँ उहाँले आफूले बनाएको मानिसलाई राख्नुभयो। यसरी मानव इतिहास परमेश्वरको सृष्टिको कार्यबाट सुरु भयो, जुन मध्यपूर्वको युफ्रेटिस र टाइग्रिस नदीहरूको आसपासको क्षेत्रमा अवस्थित एक बगैँचामा भएको मानिन्छ। मानिसहरूलाई बनाइएको धुलो के हो? मूल हिब्रू शब्द अफारको अर्थ धुलो वा माटो हो, जसले जमिनका सबैभन्दा सूक्ष्म कणहरू वा यसको आधारभूत तत्त्वहरूलाई जनाउँछ। जब माटोलाई विघटन गरिन्छ, त्यसबाट oxygen, carbon, hydrogen, nitrogen, calcium, potassium, sodium, sulphur, phosphorus, फलाम र म्याग्नेसियम जस्ता तत्त्वहरू प्राप्त हुन्छन्। यिनै तत्त्वहरू मानव शरीर निर्माण गर्ने आधारभूत घटकहरू हुन्। त्यसैले परमेश्वरले मानिसलाई जमिनको धुलोबाट बनाउनुभयो भन्ने बाइबलको घोषणा गहिरो वैज्ञानिक सिद्धान्तसँग पनि मेल खान्छ। र जब जीवनको सास मानिसबाट बाहिरिन्छ, शरीर फेरि त्यही धुलोमा फर्कन्छ जसबाट ऊ बनेको थियो। उत्पत्ति 3:19 मा परमेश्वरका शब्दहरूले यस वास्तविकतालाई यसरी स्पष्ट गर्छन्, किनकि तिमी धुलो हौ र धुलोमै फर्कनेछौ। यो केवल आत्मिक सत्य मात्र होइन, तर एक प्राकृतिक नियम पनि हो। आइजक न्युटन, महान वैज्ञानिक, जसले सार्वभौमिक गुरुत्वाकर्षणको नियम पत्ता लगाए, उनले सृष्टिकर्ता परमेश्वरमाथिको आफ्नो विश्वास व्यक्त गरेका छन्। उनले भनेका छन्, सूर्य, ग्रहहरू र धूमकेतुहरूको यो अत्यन्त सुन्दर व्यवस्था कुनै बुद्धिमान र शक्तिशाली अस्तित्वको योजना र शासनबाट मात्र सम्भव हुन सक्छ। सबैले स्वीकार गर्छन् कि सर्वोच्च परमेश्वर अवश्य अस्तित्वमा हुनुहुन्छ। उनले अझै लेखेका छन्, जब हामी आकाशीय पिण्डहरू वा आँखाको संरचना र स्नायु प्रणालीलाई हेर्छौँ, हामी स्पष्ट रूपमा एक बुद्धिमान सृष्टिकर्ताको जीवित प्रमाण देख्छौँ। अन्त्यमा बाइबलले मानव सृष्टिको उद्देश्य स्पष्ट रूपमा बताउँछ। यशैया 43:7 र 43:21 मा परमेश्वरका वचनहरू यसरी उल्लेख छन्, जसलाई मैले मेरो नामले बोलाएको छु, जसलाई मैले मेरो महिमाको लागि सृष्टि गरेको छु, जसलाई मैले बनाएको र रचेको छु, साथै मैले आफूका लागि बनाएका मानिसहरू जसले मेरो प्रशंसा घोषणा गरून्। परमेश्वरको अस्तित्वलाई स्वीकार गर्नु र उहाँको सृष्टिमा विश्वास गर्नुले हामीलाई त्यस साँचो जीवन पथमा प्रवेश गराउँछ जसका लागि हामी सृष्टि भएका हौं। त्यसैले प्रिय मित्रहरू, हामी यो कुरा सम्झिराखौं कि हामी इतिहासका दुर्घटना होइनौं, न त केवल संयोगका उत्पादन हौं। हामी परमेश्वरको हातद्वारा भययोग्य र अद्भुत रूपमा बनाइएका हौं र उहाँकै महिमाका लागि सृष्टि गरिएका हौं। यो सत्यले हाम्रो दैनिक जीवनलाई अर्थ दियोस्, हाम्रो यात्रालाई दिशा दियोस् र हाम्रो अनन्त भविष्यको लागि आशा प्रदान गरोस्। आउनुहोस्, हामी विश्वासमा जियौं, हाम्रो सृष्टिकर्तालाई स्वीकार गरौं र उहाँको प्रशंसा घोषणा गरौं। आमेन।